गण, तिमीहरू चराझैँ जुनसुकै मार्गबाट आएर हाम्रा यज्ञमा एकत्रित होऊ। आफ्ना रथमा रहेको धनको ओस हामीमाथि वर्षाऊ रे याचकलाई घिउ जस्तै मिठो अन्न प्रदान गर। यी मङ्गलकारी वीर मरुतगण एकत्रित भएर युद्धस्थलमा आक्रमणको तयारीका साथै वेगले कुन्दन लाग्दा पृथ्वी पनि अनाथ नारी जस्तै भएर काँप्न थाल्दछ। क्रीडायुक्त, गर्जनयुक्त, चमकदार अस्त्रहरूले युक्त भएर शत्रुहरूलाई विचलित गराउँदै यिनले आफ्नो महत्व प्रकट गर्दछन्। स्वचालित मरुतगण अश्वबिन्दुदार हुनाले चिनिन्छन्। मरुतहरू विविध बलले युक्त हुनाले सबैमाथि प्रभुत्व राख्ने समर्थ छन्। यिनीहरू सत्यरूप, पापनाशक, आनन्दनीय, बलशाली, बुद्धिलाई प्रेरित गर्ने रे रक्षा गर्ने हुन्। मरुतहरूका जन्मको कथा हाम्रा पूर्वजहरूले भनेका छन्। सोमलाई देखेपछि हाम्रा वाणीले मरुतगणको स्तुति गर्दछे। मरुतगण सङ्ग्राममा इन्द्रदेवका सहायक भएका बेला याज्ञिकहरूले यिनीहरूलाई प्रशंसनीय यज्ञार्ह नामले विभूषित गर। उत्तम अलङ्कार रे अस्त्रहरूले सजिएका मरुतगण ऋषिहरूको वाणीबाट राम्ररी सुशोभित हुने गर्दछन्। यिनीहरू स्तोत्रका लागि वर्षा गराउने इच्छा गर्दछन्। त्यसैले वेग जाने यी निडर वीरहरू आफ्ना प्रिय स्थानमा पुग्दछन्। हे मरुतगण, तिमीहरू विद्युत दीप्ति भएका रे अतिशय गति सम्पन्न छौ। अस्त्रले सज्जित भएर उडुवा अश्वहरू नारीका रथमा यहाँ आऊ। तिमीहरूको बुद्धि हितकारी छे। तिमीहरू श्रेष्ठ अन्न लिएर पक्षी जे वेगले हामी कहाँ आऊ। अरुणिम आभा भएका खेरो रंग अश्व नारीका स्वर्णमय रथमा चढेर कल्याणकारी कर्म सम्पादन गर्नका लागि तेज गतिमा मरुतगण आउँछन्। अद्भुत आयुधले युक्त मरुतहरू रथमा विराजमान भएका बेला रथका पाङ्ग्रामा भएका फलामे पाताले भुइँ कोतर्दै हिँड्दछन्। हे मरुतगण, तिमीहरू आफ्नो शरीर आयुधले सजाउँछौ। वनका वृक्ष बढे झैँ आफ्नो बुद्धि उच्च बनाउँछौ। हे शुभ जन्म प्राप्त मरुतगण, अत्यन्त उत्साहित यजमानले तिमीहरूलाई खुसी गराउनका लागि सोम कुट्ने सिलोटाबाट ध्वनि उत्पन्न गराउँछन् रे सोमरस तयार पार्दछन्। हे स्तोताओं, जलको इच्छा गर्ने तिमीहरूका शुभ दिन अब आइपुगे। गौतमहरूले दिव्य बुद्धिले मन्त्रयुक्त स्तोत्रले स्तुति गरी पिउनुका लागि माथि रहेको मेघरूपी कुण्ड तिमीहरूतिर प्रेरित भएको छ। हे मरुतगण, स्वर्णमय रथमा बसेर तीक्ष्ण धार भएका आयुधले सम्पन्न हुँदै विविध किसिमले शत्रुमाथि आक्रमण गरेर तिनीहरूलाई नाश गर्दछौ। तिमीहरूलाई त्यस रूपमा देखेर गौतम ऋषिले छन्दयुक्त जुन स्तुतिहरू व्यक्त गरेका छन् तिनीहरूको वर्णन गर्ने सम्भव भएन। हे मरुतगण, तिमीहरूका बाहुबलको यशोगान गर्ने ऋषिको वाणी अनुकरण गरेर हामी स्तुति गर्दछौँ। यो स्तुति हामीभन्दा पहिलेदेखि यसै किसिमले सहज रूपमा गरिँदैछ। 89औं सूक्त। कल्याणकारी, कसैका दबावमा नआउने, अपराजित, समुन्नतिकारक शुभ कर्महरूलाई हामी सबैतिरबाट प्राप्त गरौँ। हामीलाई सधैँ सुरक्षा गर्ने देवगण हाम्रो उन्नति गराउँदै रक्षा गर्नका लागि तयार रहून्। सन्मार्गमा प्रेरित गर्ने दिनी देवताहरूको कल्याणकारी सद्बुद्धि तथा उदार सहयोग हामीलाई प्राप्त भइरहोस्। देवताहरूसितै मित्रता प्राप्त गरेर हामी उनीहरूकै निकटमा रहौँ। उनीहरूले हाम्रो जीवनलाई दीर्घायु गराइदिउन्। हामी भग, मित्र, अदिति, दक्ष, मरुतगण, अर्यमा, वरुण, सोम, अश्विनी कुमार रे सौभाग्यशालिनी सरस्वती आदि देवगणलाई स्तुति गर्दछौँ। यिनीहरू हाम्रा लागि सुखदाता हुन्। वायुदेवले हामीलाई सुखप्रद औषधि प्रदान गरून्। माता जस्ती पृथ्वी, पिता जस्ता आकाश रे सोम पेल्ने पाषाणले हामीलाई औषधि दिउन्। तीक्ष्ण बुद्धिले सम्पन्न हे अश्विनी कुमारहरू, तिमीहरू हाम्रो प्रार्थना सुन। स्थावर जङ्गम जगतका पालक, बुद्धिलाई प्रेरित गर्ने विश्वदेवहरूलाई हामी आफ्नो सुरक्षाका लागि बोलाउँछौँ। अवचलित उषादेव हाम्रो ऐश्वर्यवृद्धि रे सुरक्षा गर्नमा सहायक होउन्। उनीहरूले हाम्रो कल्याण गरून्। अति यशस्वी इन्द्रले हाम्रो कल्याण गरून् होउन्। सर्वज्ञाता पूषादेवले हाम्रो मङ्गल गरून्। गतिलो बुद्धि भएका गरुड हाम्रा हितकारक हुन्। ज्ञानका स्वामी बृहस्पतिले हाम्रो कल्याण गरून्। टाटेपाटे रङका अश्व भएका भूमिपुत्र शुभ कर्म युद्धमा जाने अग्निका ज्वाला जस्तो तेज सम्पन्न, मनन योग्य ज्ञान सम्पन्न, मरुत रक्षण सामर्थ्यले युक्त भएर आउन्। हे यजन योग्य देवताहरू, हाम्रा कानले मंगल सुनुन्, आँखाले कल्याण देखुन्। स्थित रे पुष्ट अङ्गले तिमीहरूको स्तुति गर्दै देवताबाट निश्चित गराएको आयु प्राप्त गरौँ रे देवताकै हितका काममा तिनलाई उपयोग गरौँ। हे देवताहरू, 100 वर्षसम्म हाम्रो आयुको सीमा होस्। हाम्रा शरीरमा बुढ्यौली पनि तिमीले नै दिएका हो। त्यस बेला हाम्रा छोराहरू पनि बाबु बनिसक्दछन्। त्यसो हुँदा हाम्रो आयु बीचमा नै क्षीण नहोस् भन्ने प्रयत्न गरौँ। अदिति नै द्युलोक हुन्। अन्तरिक्ष, माता, पिता, पुत्र, सम्पूर्ण देवगण, पञ्चजन, नयाँ उत्पन्न रे पछि उत्पन्न हुने जे जति छन् ती सबै नै अदितिकै रूप हुन्। 90औं सूक्त। मित्र र वरुण जस्ता ज्ञानी देवताले हामीलाई सरल नीतिपथमा अघि बढाइरहन्। देवताहरूका सहचर अर्यमाले हामीलाई सरल मार्गबाट उन्नतिशील बनाउन्। धन धारण गर्ने धनपति, प्रकाश बुद्धि सम्पन्न, मान सामर्थ्यले सम्पूर्ण शत्रु नाश गर्ने नियममा अटल छन्। अविनाशी देवगणले हाम्रा शत्रु नाश गरेर मानिसलाई सबै किसिमका सुख दिन्छन्। इन्द्र, मरुत, पुषा र भग आदि वन्दनीय देवताले हामीलाई हितकारी पथमा प्रेरित गरून्। हे पुषा, हे विष्णु, हे गतिशील मरुतगण, तिमीहरू हाम्रो बुद्धि गाई जस्तै बनाऊ, हाम्रो कल्याण गर। यज्ञ कर्म गर्नेहरूका लागि वायु एवं नदीले मधुर प्रवाह उत्पन्न गराउन्। सबै औषधि मधुर रसले सम्पन्न होउन्। पिता झैँ पोषणकर्ता दिव्यलोक हाम्रा निम्ति माधुर्ययुक्त होस्। माता जस्तै रक्षक पृथ्वीको धुलो मधु जस्तै आनन्दप्रद होस्। रात्रि रे उषा देवी हाम्रा निम्ति माधुर्ययुक्त होउन्। सम्पूर्ण वनस्पतिहरू हाम्रा लागि मधुर सुखप्रदायक होउन्। सूर्यदेवले हामीले आफ्ना माधुरीले परिपुष्ट गरून् रे गाईहरू हाम्रा लागि अमृत जस्तै मिठो दुध रूपी रस प्रदान गर्ने सक्षम रहून्। मित्रदेव, श्रेष्ठ वरुणदेव, न्यायकारी अर्यमादेव, ऐश्वर्यवान इन्द्रदेव, वाणीका स्वामी बृहस्पतिदेव, संसारको पालन गर्ने विष्णुदेव हामी सबैका लागि हितकारी होउन्। 91औं सूक्त। हे सोमदेव, आफ्ना बुद्धिले हामी तिमीलाई जान्न सकौँ। हामीलाई तिमी उत्तम मार्गमा हिँडाउँछौ। तिम्रा नेतृत्वमा तिम्रै अनुगमन गरेर हाम्रा पूर्वजहरू देवताको भन्दा रमणीय सुख प्राप्त गर्नमा सफल भएका थिए। हे सोमदेव, तिमी अनेक कर्म सम्पादन गर्ने भएकाले सुकर्म रूपमा प्रसिद्ध छौ। सबैको कुरो जान्ने तिमी अनेक कर्ममा कुशल हुनाले उत्तम र दक्ष छौ। तिमी अनेक बलले युक्त हुनाले महाबली हो। तिमी अनेकौं तेजस्वी धनले युक्त वैभव सम्पन्न छौ। हे सोमदेव, तिमी अत्यन्त पवित्र छौ। तिम्रो धाम ज्यादै विस्तृत र भव्य छ। राजा वरुणका सबै नियमबाट तिमी मुक्त छौ। तिमी मित्र झैँ प्रतिकारक रे अर्यमा झैँ अति कुशल छौ। हे राजा सोम, आकाश, पृथ्वीमाथिका पर्वत, औषधि रे जल तिम्रो उत्तम स्थान हो। तिमी ती सबै स्थानहरूबाट द्वेषरहित प्रसन्न मनले यहाँ आएर हाम्रो हवि ग्रहण गर। हे सोमदेव, तिमी श्रेष्ठ अधिपति हो। तिमी सबैका नेतृत्वकर्ता र पोषक हो। तिमी व्रतनाशक रे कल्याणकारी बलका प्रकट रूप नै हो। हे सोमदेव, तिमी हाम्रो दीर्घ जीवनका लागि प्रशंसनीय औषधि जस्तै हो। तिम्रा कृपाले हामी मृत्युबाट जोगिन सक्छौँ। हे सोमदेव, तिमी महान यज्ञ सम्पादन गर्ने तरुण हो। उपासकलाई उत्तम जीवनका लागि बल र सौभाग्य प्रदान गर्दछौ। हे राजा सोमदेव, तिमी जसको रक्षा गर्दछौ त्यो कहिले पनि नष्ट हुँदैन। दुष्ट पापीहरूबाट सबै किसिमले तिमी हाम्रो रक्षा गर। हे सोमदेव, हविदाताको सुखद जीवनका लागि रक्षण सामर्थ्यले उसको रक्षा गर। हे सोमदेव, यस यज्ञमा हाम्रो स्तुति स्वीकार गर। हामीसँग आऊ रे उन्नति गराऊ। स्तुति वचनका ज्ञाता हे सोमदेव, हामी आफ्ना वाणीले तिम्रो महत्व बढाउँछौँ। तिमी हाम्रा बीचमा सुख साधन लिएर प्रवेश गर।
हे सोमदेव, तिमी हाम्रो उन्नति गराउने, रोगनाश गरिदिने, धन दिने, पुष्टिवर्धक रे उत्तम मित्र बन। हे सोमदेव, जौका खेतमा गाई रे आफ्ना घरमा मानिस रमाए झैँ तिमी हाम्रा हृदयमा रमण गर। हे सोमदेव, तिमीसँग मित्रतायुक्त रहने याजक नै मेधावी, कुशल र ज्ञानी हुन्छ। हे सोमदेव, हामीलाई अपयशबाट जोगाऊ, पापबाट हामीलाई रक्षित गर रे हाम्रा निम्ति सुखदायी मित्र बन। हे सोमदेव, तिमी उन्नति गरेर सबैतिरका बलले युक्त हौ। संग्राममा तिमी हाम्रा सहायक हौ। हे अति आह्लादक सोमदेव, आफ्ना दिव्य गुणका यस गाथाहरू चारै दिशामा विस्तार गरौ। हाम्रो उन्नतिका लागि मित्रका रूपमा तिमीले सहयोग गर। हे शत्रु सारक सोमदेव, दूध रे अन्नबाट बल धारण गर। आफ्नो अमरत्व प्राप्तिका लागि द्युलोकमा शेष अन्नहरू प्राप्त गर। हे सोमदेव, यज्ञ गर्नेहरू तिम्रा जुन तेजका लागि हवि प्रदान गर्दछन् ती सबै तेज प्रखर यज्ञका चारैतिर रहून्। घरको उन्नति गराउने, विपत्तिमा जोगाउने, पुत्र पौत्र आदि श्रेष्ठ वीरहरूले युक्त गराउने शत्रुका विनाशक सोमदेव, तिमी हामीतिर आऊ। जसले हव्यरूपी द्रव्य दान गर्दछ त्यसलाई सोमदेवले गाई रे अश्व दिन्छन्। कर्म कुशल, गृह व्यवस्थामा कुशल, यज्ञका अधिकारी, सभामा प्रतिष्ठित पिताको यश बढाउने पुत्र पनि सोमदेवकै अनुग्रहबाट प्राप्त हुन्छन्। हे सोमदेव, तिमी संग्राममा असहनीय देखिन्छौ रे शत्रुहरूमाथि विजय प्राप्त गर्दछौ। विशाल सेनाका संरक्षक, जलदाता, संग्रामका विजेता, श्रेष्ठ निवासयुक्त रे कीर्तिमान हुनाले तिम्रो अनुगमन हामी गर्नेछौँ। आफ्ना तेजले अन्धकार नाश गर्ने रे अन्तरिक्षलाई विस्तृत गराउने हे दिव्य सोमदेव, तिमीले पृथ्वीमा सबै औषधिहरू, गाईहरू रे जल उत्पन्न गरायौ। हे दिव्य शक्ति सम्पन्न सोमदेव, विचारपूर्वक शेष धनको भाग हामीलाई प्रदान गर। तिमी दानका लागि प्रवृत्त हुँदा तिमीलाई प्रतिबन्धित कसैले गर्ने छैन, किनभने तिमी नै अति समर्थ कार्यसाधक हो। स्वर्गको कामना भएका हुनाले हामीलाई दुवै लोकमा तिमी सुख प्रदान गर। 92औं सूक्त। प्रत्येक दिन यी उषाले उज्यालो ल्याउँछन्। आकाशको पूर्वार्धमा प्रकाश फैलिन्छ। वीरले शस्त्र चम्काए झैँ आफ्ना प्रकाशले संसारलाई प्रकाशित गर्दै गमनशील रे तेजस्वी रक्तवर्णी गाईहरू अगाडि आउँछन्। उषाकालमा अरुण किरणहरू स्वाभाविक रूपमा माथितिर आए। आफू खुसी गोरु नारीका रथमा बसेर उषा देवीले पहिले ज्ञान सञ्चार गरिन्, त्यसपछि प्रकाशदाता तेजस्वी सूर्यदेवको सहायता गर्ने लागिन्। यजमानहरू यज्ञ आदि श्रेष्ठ कर्म रे श्रेष्ठ प्रयोजनका लागि दान दिन्छन्। उनीहरू सोमरस छानेर तयार गर्दछन्। उषाले आफ्ना किरणले यजमानलाई मनज्ञ अन्न दिँदै तेजले परिपूर्ण गर्दछिन्। युद्धमा हतियारले सजिएको वीर जस्तै उषाले आकाशलाई सुन्दर रे दीप्तिमान बनाउँछिन्। उषा देवी नर्तकी जस्तो विविध रूप धारण गर्दै ओर्लिन्छन्। उषा देवी गाईले झैँ पोषक प्रवाह प्रदान गर्नका लागि आफ्नो वक्ष खोलिदिन्छिन्। सम्पूर्ण लोकमा यिनी प्रकाश व्याप्त गर्दछिन् रे अन्धकार मेटाउँदै सबैलाई रक्षा गर्दछिन्। उषाका दीप्तिहरू उदाएर सर्वत्र फैलिँदैछन् रे बाक्लो अन्धकार हटाउँदैछन्। घिउले पखालेर यज्ञको यूप सुन्दर पारे झैँ यी आकाशपुत्री उषा विलक्षण प्रकाशयुक्त छिन्। हामी अन्धकारबाट पार भयौँ। प्रकाशवती देवी उषाले सबै कुरा स्पर्श गरेकी छन्। कविले छन्दलाई अलङ्कृत गरे जस्तै वा पतिलाई प्रसन्न गर्ने गहनाले सजिएकी सुन्दर स्त्री जस्तै दिव्य प्रकाशले अलङ्कृत भएर उषा हाँसेकी छन्। प्रकाशमती सत्यवाणीलाई प्रेरित गर्ने आकाशपुत्री उषा गौतम ऋषिद्वारा स्तुत्य छिन्। हे उषा देवी, हामीलाई पुत्रे, पौत्रे, अश्व, गाई र विविध धनधान्यले सम्पन्न गराऊ। हे सौभाग्यशालिनी उषा देवी, हामीलाई सुन्दर पुत्री, सेवक, अश्वसहित यशस्वी धन प्राप्त गराऊ। तिमी उत्तम कर्म भएकी यशस्विनी अन्न उत्पन्न गर्ने हो। आफ्ना ऐश्वर्यले हामीलाई प्रकाशित गराऊ।
उषा देवी दुनियाँ हेर्दै पश्चिमतिर फर्किएर विशेष प्रकाशले प्रभासित हुन्छिन्। सबै जीव जगाएर गतिमान बनाउँदै विश्वका मननशील मानवलाई वाणीको प्रेरणा दिन्छिन्। बारम्बार प्रकट हुने सनातन देवी उषा प्रत्येक दिन उस्तै रूप रङमा सजिन्छिन्। प्याग्याले पक्षीको संख्या घटाइदिए झैँ उषा देवी मनुष्यको आयु क्षीण गराउँदै हिँड्छिन्। उषा देवी आकाशको विस्तृत प्रदेश प्रकाशित गर्नका लागि जागेर उठेकी छिन्। यिनी मानवीय युगलाई नष्ट गर्दै सूर्यदेवका दर्शनले विशेष प्रकाशित हुन्छिन्। उज्यालो वर्णकी सौभाग्यशालिनी उषा देवी गोठबाट निस्केका पशु झैँ छरिन्छिन्। नदीमा पानी बढे झैँ फिजिन्छिन्। कहिले विचलित नहुने देवताका असल कर्म जस्ती उषा देवी सूर्यका रश्मिले आलोकित हुन्छिन्। हवन प्रारम्भ गराउने हे उषा देवी, हामीलाई सन्तानको पोषण गर्न सक्ने गरी विलक्षण ऐश्वर्य प्रदान गर। गाई रे अश्वले युक्त यज्ञ कर्मकी प्रेरक हे उषा देवी, आज हामीलाई तिमी धन धान्यले परिपूर्ण गराऊ। हवन प्रारम्भ गराउने हे उषा देवी, अरुणवर्णका अश्व आफ्ना रथमा जोड रे हामीलाई विश्वका सबै सौभाग्य प्रदान गर। शत्रुनाश गर्ने हे अश्विनी कुमारौँ, मन लगाएर तिमीहरू गाई रे स्वर्णमय रथ हाम्रा लागि पठाइदेऊ। हे अश्विनी कुमारहरू, द्युलोकबाट प्रशंसायोग्य प्रकाश ल्याएर तिमीहरू दुनियाँको हित गर्दछौ। यस्तो काम गर्ने तिमीहरू हामीलाई अन्य पुष्ट गर। स्वर्णिम प्रकाशयुक्त उषा देवका साथै दुख निवारक रे सुखदायी अश्विनी कुमारलाई यस यज्ञमा सोमपानका लागि जाग्रत अश्वले ल्याइदिउन्। 93औं सूक्त। हे शक्तिमान अग्निदेव र सोमदेव, तिमीहरू हाम्रो आन सुन रे हाम्रा उत्तम वचनबाट हर्षित हौ। हविदाताका निम्ति तिमीहरू सुखकारी भइदेऊ। हे अग्नि र सोमदेव, हामी आज तिमीहरूका निम्ति उत्तम वचन अर्पित गर्दछौँ। उत्तम पराक्रम धारण गरेर हाम्रा लागि उत्तम अश्व रे गाईको उन्नति गरिदेऊ। हे अग्नि र सोमदेव, जसले तिमीहरूलाई आहुति दिँदै हवन सम्पन्न गर्दछ उसलाई सन्तानको सुखका साथै उत्तम बल रे पूर्ण आयुले सम्पन्न गराऊ। हे अग्नि र सोमदेव, तिमीहरूको पराक्रम त्यस बेला थाहा भयो जब तिमीहरूले पणिबाट गाईहरू खोस्यो रे वर्षपका बाँकी रक्षकहरूलाई शक्तिविकसित गरायो, असंख्यको हितका लागि सूर्यको प्रकाश प्रकट गरायो। हे अग्नि र सोमदेव, तिमीहरू दुवै समान कर्म गर्दछौ। तिमीहरूले आकाशमा देखिने नक्षत्रहरू स्थापित गर्यो रे हिंसक पत्रले सुनेका प्रतिबन्धित नदीलाई मुक्त गरायो। हे अग्नि सोमदेव, तिमीहरूमध्ये अग्निदेवलाई मातृस्वा वायुले द्युलोकबाट यहाँ ल्याए रे अर्का सोमदेवलाई बाज पक्षीले पर्वतका शिखरबाट ल्याए। तिमीहरू स्तोत्रले आफ्नो उन्नति गर्दै व्यापक क्षेत्रमा यज्ञ विस्तार गराउँछौ। हे बलवान अग्नि र सोमदेव, हाम्रो हवि ग्रहण गरेर खुसी हौ। हामीलाई उत्तम सुख दिने रे हाम्रो रक्षा गर्ने तिमीहरू नै हो। यस यजमानको कष्ट मेटाएर सुख देऊ। हे अग्नि र सोमदेव, जुन साधक देवताहरूका लागि भक्तिपूर्वक मन लगाएर घिउको हवि समर्पित गर्दछन् तिनको व्रत तिमीहरू रक्षा गर, उनलाई पापबाट जोगाऊ रे उनका आफन्तहरूलाई विपुल सुखले सम्पन्न गराऊ। हे अग्नि र सोमदेव, तिमीहरू दुवै ऐश्वर्य सम्पन्न छौ। यज्ञ स्थलमा सँगसँगै बोलाइन्छौ। तिमीहरू दुवै देवतयुक्त छौ। तिमीले संयुक्त रूपमा गरेको स्तुति स्वीकार गर। हे अग्नि सोमदेव, जसले तिमीहरूलाई घिउसहितको हविष्यान्न दिन्छ उसका लागि तिमीहरू सकेसम्म अन्न र ऐश्वर्य प्रदान गर। हे अग्नि सोमदेव, हाम्रो यो हवि स्वीकार गर। तिमीहरू दुवै सँगै हाम्रा नजिक आऊ। हे अग्नि सोमदेव, तिमीहरू हाम्रा अश्वलाई बलिया बनाऊ। दुध घिउ हवि दिने हाम्रा गाईहरू बलिया बनाऊ। हे धनवान, हामी याजकलाई विभिन्न खालका बल धारण गराऊ। हाम्रा यज्ञको यश विस्तृत गराऊ। पूजनीय रे सर्वज्ञान सम्पन्न अग्निलाई यज्ञमा प्रकट गराउनका लागि रथ झैँ विचारपूर्वक स्तुति गरिएको छ। यस यज्ञ अग्निका सम्पर्कले हाम्रो बुद्धि कल्याणकारी बन्दछ। हे अग्निदेव, तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्।
हे अग्निदेव, तिमी जुन साधकको सहायता गर्दछौ ऊ शक्ति सम्पन्न हुन्छ रे शत्रुका भयबाट भएर निवास गर्दछ। ऊ धन रे बलले सम्पन्न हुँदै प्रत्येक क्षेत्रमा सफलता प्राप्त गर्दछ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे अग्निदेव, तिमीलाई मनज्ञ समिधाले प्रज्वलित गराइसकेपछि हामी देवताहरूका लागि आहुति प्रदान गर्दछौँ। हवि ग्रहण गर्नका लागि देवताहरूलाई बोलाऊ रे हाम्रो यज्ञ उपयुक्त किसिमले सम्पन्न गराऊ। यहाँ हामी उनीहरूको आगमनका लागि उत्सुक छौँ। हे अग्निदेव, तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे अग्निदेव, प्रत्येक शुभ अवसरमा हामी समिधा एकत्रित गरेर तिमीलाई प्रज्वलित गर्दै आहुति प्रदान गर्दछौँ। हाम्रो दीर्घायुको कामनाले गरिएको यज्ञ सफल गर। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। अग्निदेवबाट उत्पन्न किरण समस्त प्राणीको रक्षा गर्दै विचरण गर्दछन्। दुई खुट्टे रे चार खुट्टे अग्निदेवबाट सुरक्षित रहन्छन्। हे अग्निदेव, विलक्षण तेज भएका तिमी उषा देवजी महान छौ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे मेघावी अग्निदेव, तिमी अध्वर्यु रे चिर पुरातन होताका रूप हो। तिमी प्रशासक पोताका रूपमा पनि हो। प्रारम्भदेखिकै पुरोहित हो। ऋत्विक रे विधानहरूका सम्पूर्ण क्रमलाई तिमी पुष्ट गर्दछौ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे अग्निदेव, तिमी अति उत्तम रूपवान रे सर्वत्र दर्शनीय छौ। टाढा हुँदा हुँदै पनि तिमी बिजुलीझैँ अत्यन्त दीप्तिमान छौ। हे अग्निदेव, तिमी रात्रिको अन्धकार नष्ट गरेर प्रकाशित हुन्छौ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे देवताहरू, सोमपान गर्नेहरूका रथ सधैँ अगाडि रहून्। पाप बुद्धि भएका दुष्टलाई हाम्रा स्तोत्रले पराजित गरोस्। विन्ती स्वीकार गरेर हाम्रो वचन तिमीहरू पुष्ट गरौ। हे अग्निदेव, तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे अग्निदेव, पाप बुद्धि भएका टाढा अथवा नजिक रहेका दुष्ट रे हिंसक शत्रुलाई शस्त्रले वध गर। त्यसपछि यज्ञका स्तोताको मार्ग सुगम गराइदेऊ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे अग्निदेव, तेजस्वी रोहित वर्णका वायुझैँ वेगवान अश्व नियोजित गरेका हुनाले तिम्रो रथले गम्भीर ध्वनि उत्पन्न हुन्छ। वनका सबै वृक्षमा तिमी धुवाको पताका ओढाउँछौ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे अग्निदेव, ज्वालाहरू जंगलमा फैलिएका बेला तिम्रा शब्दले पक्षीहरू तर्सन्छन्। ज्वालाले तिनको मुख जलाउँदै फैलेका बेला तिम्रो अधीनस्थ रथ पनि सुगमतापूर्वक गमन गर्दछ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। मित्र वरुणदेवलाई अग्निदेवले धारण गर्न सक्छन्। ओह्राउँदै गरेका मरुतहरूको क्रोध भयङ्कर हुन्छ। हे अग्निदेव, मरुतहरूको मन हाम्रा लागि प्रसन्नतायुक्त होस्। हामीलाई सुखी गराऊ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे दिव्य अग्निदेव, तिमी सबै देवताहरूका मित्र रूप हो। यज्ञमा अति सुशोभित रे सम्पूर्ण धनका परमधाम हो। तिम्रो व्यापक ग्रहमा शरण लिएर हामी संरक्षित हौँ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे अग्निदेव, तिमी आफ्ना स्थानमा प्रज्वलित भएर सोमयुक्त आहुति ग्रहण गर्दछौ रे स्तोतालाई अत्यन्त सुख प्रदान गर्दछौ। हविदातालाई रतन आदि धन दिने तिम्रो कार्य अत्यन्त प्रशंसनीय छ। तिम्रो मित्रता पाऊँ रे हामीलाई कहिले कष्ट नहोस्। हे सुन्दर ऐश्वर्यवान अनन्त बलवान अग्निदेव, यज्ञमा तिमी जुन याजकलाई पापबाट मुक्त गर्दछौ रे जसलाई कल्याण बल वैभवका साथै सन्तान प्रदान गर्दछौ, तिनीहरूमा हामी पनि समावेश हौँ। हे दिव्य अग्निदेव, तिमी सर्व सौभाग्यका ज्ञाता हो। हाम्रो आयु वृद्धि गर। मित्र, वरुण, अदिति, पृथ्वी, समुद्र रे आकाशदेवले पनि हाम्रो आयु रक्षा गरून्। विभिन्न स्वरूप भएका उत्तम प्रयोजनमा लागेका दुई स्त्री एकले अर्काको पुत्र पोषण गर्दछन्। एउटीको पुत्र हरिरूपी सूर्य हो।
त्यो दिनले पोषित छे, त्यो रात्रिका गर्भबाट जन्मन्छ रे अर्कीको पुत्री शुक्र नाम भएको दिउँसो जगाएको अग्नि हो, त्यसलाई रात्रिले पाल्दछ। यसरी एक आपसमा अर्काको पुत्र पोषण गर्दछौ। आलस्य र युवती तेज रूप अग्निदेवलाई गर्भबाट उत्पन्न गर्दछन्। पालन गर्ने तीक्ष्ण मुख भएका आफ्ना यसले जनताका माझमा प्रकाशित अग्निदेवलाई मानिसले चारैतिर लगेका छन्। अग्निदेव वडवानल, सूर्य रे अग्नि गरी तीनवटा विशेष रूपले सर्वत्र विभूषित छन्। समुद्र, आकाश रे अन्तरिक्षमा अग्निले ऋतुचक्रको व्यवस्था गरेका छन्। पृथ्वीका प्राणीको व्यवस्था गर्नका लागि पूर्व आदि दिशाहरूको स्थापना उनीहरूले गरेका हुन्। यस्ता रहस्य अग्निदेवलाई कसले चिनेको छ? पुत्र भए पनि यिनले माताहरूलाई आफ्ना धारक सामर्थ्यले प्रकट गरेका छन्। आफ्ना धारक सामर्थ्यले जलका गर्भमा रहेर समुद्रमा सञ्चार गर्ने यी अग्निदेव कवि जस्तै स्रष्टा हुन्। जलभित्र रहेका अग्निदेव यज्ञसँग प्रकाशित भएर बढ्दै माथि आउँछन्। यिनी उत्पन्न भएपछि त्वष्टादेवका काठका रूपमा रहेका दुवै पुत्रीहरू भयभीत हुन थाल्दछन् रे सिंहरूपी यी अग्निदेवका पछि लागेर सेवा गर्न लाग्दछन्। आकाश रे पृथ्वी दुवै कल्याणकारिणी सुन्दर स्त्रीहरू झैँ छन्। यिनले सूर्य रूप अग्निदेवको सेवा गर्दछन्। गाईका राई झैँ आफ्ना चालले यिनका नजिक आउँछन्। ऋत्विकगण दक्षिणतिर फर्केर हवि दिँदै अग्निदेवका लागि यजन गर्दछन्। अग्निदेव बलभन्दा पनि झन बलवान छन्। सविता देव जस्तै अग्निदेवले आफ्ना भुजारूपी रश्मिलाई फिजाउँछन् रे विकराल भएर सेचन गराउने द्यावा रे पृथ्वीरूपी दुई माताहरूलाई अलङ्कृत गर्दछन्। त्यसपछि प्रकाशको कवच हटाएर माताहरूलाई नयाँ वस्त्र पहिराइदिन्छन्। मेघावी रे ज्ञान सम्पन्न अग्निदेव आफ्ना स्थानमा दुध रे घिउ भएका गाईले सम्पन्न हुँदै उत्तरोत्तर तेजस्वी रूप धारण गर्दछन्। यिनी भूल स्थानलाई अति शुद्ध गराउँछन् रे टाढाको अन्तरिक्षसम्म दिव्य तेज फैलाउँछन्। महाबली अग्निदेवको उज्यालो तेज अन्तरिक्षका व्यापक स्थानमा फिजिएको छ। हे अग्निदेव, प्रदीप्त भएर सम्पूर्ण यशस्वी सामर्थ्य रे अटल रक्षण साधनले रक्षा गर। अग्निदेव निर्जन स्थानमा पानीका मूल फटाएर मार्ग बनाउँछन्। वर्षा गरेर पृथ्वीलाई जलले पूर्ण गराइदिन्छन्। प्राणीका पेटमा सबै अन्न स्थापित गराइदिन्छन्। यिनी नौलो वनस्पति रे औषधिका गर्भमा शक्तिको सञ्चार गराउँछन्। हे पवित्रकर्ता अग्निदेव, समिधा हुर्कने भएकाले हाम्रा लागि धन प्रदान गर्दछौ रे आफ्नो यसले प्रकाशित छौ। मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी र द्युलोकले पनि हाम्रो निवेदन समर्थन गरून्। 96औं सूक्त। बलपूर्वक उत्पन्न भएका अग्निदेवले पहिले चाहिँ स्तुति स्वीकार गरे। अग्निदेवले जलको समूह रे पृथ्वीले आफ्ना मित्र बनाए। देवताहरूले धन प्रदाता अग्निदेवलाई दूतका रूपमा धारण गरे। मन लगाएर गरिएका प्राचीन स्तुति काव्यबाट सन्तुष्ट भएपछि अग्निदेवले मनुका सन्तान उत्पन्न गराए। आफ्ना तेजस्वी प्रकाशले सूर्य र विद्युतका रूपमा अन्तरिक्षमा जल व्याप्त गराए। देवताहरूले धन प्रदाता अग्निदेवलाई दूतका रूपमा स्वीकार गरे। हे बुद्धिमान प्रजाहरू, देवयज्ञका साधक, आहुति प्रिय, इच्छित फल प्रदायक, बलले उत्पन्न, भरण पोषणकर्ता उत्तम दानशील अग्निदेवलाई पहिले स्तुति गर। देवताहरूले धन प्रदाता अग्निदेवलाई दूतका रूपमा स्वीकार गरे। मातृ सर्व अग्निदेव विविध प्रकारले पुष्टि प्रदायक, आत्मप्रकाशका ज्ञाता, प्रजारक्षक, पृथ्वी र आकाशका उत्पादक हुन्। उनीहरूले आफ्ना सन्तानको प्रगतिका उत्तम मार्गहरू खोजेर निकाले। देवताहरूले धन प्रदाता अग्निदेवलाई दूतका रूपमा स्वीकार गरे। रात्रि रे उषा एक अर्काको अस्तित्व विनाश गर्ने स्त्रीहरू हुन्। उनीहरू एकै ठाउँमा रहेर एउटै शिशुलाई पालन पोषण गर्दछन्। यी प्रकाशक अग्निदेव आकाश र पृथ्वीका बीचमा विशेष रूपले प्रतिभासित हुन्छन्। देवताहरूले धन प्रदाता अग्निदेवलाई दूतका रूपमा स्वीकार गरे। धन वैभवका मूल आधार स्वरूप अग्निदेव ऐश्वर्यले युक्त गराउँछन्। उनी यज्ञका सूचक ध्वजा जस्ता छन् रे मनुष्यका निम्ति इष्ट फल दिन्छन्। अमरत्व रक्षक देवताहरूले यस्ता अग्निदेवलाई धारण गरेका छन्। अग्निदेव वर्तमान र प्राचीन सम्पदाका आधार हुन्। उत्पन्न भएका वा उत्पन्न हुनुपर्ने प्राणीका आश्रय स्थान अग्निदेव नै हुन्। जो विद्यमान छन् रे उत्पन्न हुनेछन् ती सबै पदार्थका संरक्षक हुन्। देवताहरूले यस्ता धन प्रदाता अग्निदेवलाई धारण गरे। धन प्रदाता अग्निदेवले हाम्रा उपयोगका निम्ति स्थावर रे जङ्गम ऐश्वर्य साधन दिउन्। उनले हामीलाई सन्तानसहित धन सम्पदा रे दीर्घायु पनि प्रदान गरून्। हे पवित्र कर्म अग्निदेव, समिधाले हुर्किएर हामीलाई धन दिँदै आफ्नो यश प्रकाशित गरौ। हाम्रो निवेदन मित्र, वरुण, अदिति, समुद्र, पृथ्वी रे द्युलोकले समर्थन गरून्। 97औं सूक्त। हे अग्निदेव, हाम्रो पाप भस्म गरौ, हाम्रा चारैतिर ऐश्वर्य प्रकाशित गरौ, हाम्रो पाप नाश गर। हे अग्निदेव, असल खेत, असल मार्ग रे असल धनका इच्छाले हामी तिम्रो यजन गर्दछौँ, तिमी हाम्रो पाप नाश गर। हे अग्निदेव, हामी सबै साधकहरू वीरता र बुद्धिपूर्वक विशेष प्रकारले तिम्रो भक्ति गर्दछौँ, तिमी हाम्रो पाप नाश गर। हे अग्निदेव, यी विद्वानहरूले हामी सबै तिम्रो उपासनाले तिमी जस्तै प्रकाशवान भएका छौँ, त्यसैले तिमी हाम्रो पाप नाश गर। बल सम्पन्न अग्निदेवका देदीप्यमान किरणहरू सर्वत्र फिजिँदैछन्। अग्निदेवले हाम्रो पाप नाश गरून्। हे सर्वतोमुखी अग्निदेव, तिमी निश्चय नै सर्वत्र व्याप्त हुन्छौ, हाम्रो पाप नाश गर। हे सर्वतोमुखी अग्निदेव, नौकाले नदी तारे झैँ सबै शत्रुबाट हामीले पार लगाऊ, तिमी हाम्रो पाप नाश गर। हे सर्वतोमुखी अग्निदेव, नौकाले नदी पार लगाए झैँ सबै हिंसक शत्रुदेखि हामीलाई पार लगाऊ, तिमी हाम्रो पाप नाश गर। 98औं सूक्त। हामी वैश्वानर अग्निदेवलाई बढी प्रसन्न गर्न सकौँ। सम्पूर्ण संसारका पोषक रे सबैका त्रष्टा हुनाले उनी राजाजी सामर्थ्यवान रे सूर्यजी प्रयत्नशील छन्। वैश्वानर अग्निदेव द्युलोक रे पृथ्वीमा प्रशंसनीय छन्। सम्पूर्ण औषधिमा व्याप्त हुनाले यिनी प्रशंसाका पात्र हुन्। बलका कारण प्रशंसनीय अग्निदेवले दिन रातका हिंस्रक प्राणीबाट हामीलाई रक्षा गरून्। हे ऐश्वर्यवान वैश्वानर अग्निदेव, तिम्रो कार्य सत्य होस्। हामीलाई धनयुक्त ऐश्वर्यले परिपूर्ण गर। हाम्रो निवेदन मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे द्यौ आदि देवताले अनुमोदन गरून्। 99औं सूक्त। हामी सर्वज्ञ अग्निदेवका लागि सोम तयार गरौँ। अग्निदेवले हाम्रा शत्रुको सबै धन भस्म गराउन्। नौकाबाट नदी पार गरे झैँ अग्निदेवले हामीलाई सबै दुःखबाट पारी तारुन् रे रक्षा गरून्। 100औं सूक्त। इन्द्रदेव बलशाली, बलवर्धक रे साधनहरूले युक्त छन्। उनी विशाल आकाश रे पृथ्वीका स्वामी हुन्। उनी जल व्याप्त गराउँछन् रे सङ्ग्राममा आन योग्य छन्। मरुतहरूसँगै आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। सूर्यको जस्तै दुर्लभ गति भएका पत्रनाशक इन्द्रदेव प्रत्येक सङ्ग्राममा शत्रुलाई कम्पित गराउँछन्। मित्र रूप, आक्रामक रे मरुतलाई साथमा लिएका इन्द्रदेव अत्यन्त बलशाली छन्। मरुतहरूसँगै आउने तिनै इन्द्रदेवले हाम्रो रक्षा गरून्। सूर्यको किरण झैँ इन्द्रदेवका निर्विघ्न मार्गले अन्तरिक्षको जल दोहन गर्दछ। द्वेष गर्नेहरूलाई आफ्ना पराक्रमद्वारा यिनले नाश गर्दछन्। यिनले शत्रुलाई पराजित गर्दछन् रे बलपूर्वक अगाडि बढ्दछन्। मरुतहरूसँगै आउने तिनै इन्द्रदेवले हाम्रो रक्षा गरून्। अङ्गिरा आदि ऋषिहरूबाट इन्द्रदेव अतिशय पूज्य छन्। उनी मित्र रूपमा श्रेष्ठ मित्री, बलवानहरूमा अत्यन्त बलवान, ज्ञानीहरूमा अति ज्ञान सम्पन्न रे साम आदि गाना गाउने काममा वरिष्ठ छन्। मरुतहरूसँगै आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। महान इन्द्रदेवले पुत्र सरीका प्रिय सहायक मरुतहरूसँग मिलेर शत्रुलाई पराजित गरी साथमा रहेका मरुतगणसँगै मिलेर उनको अन्नको वृद्धिका लागि जललाई ओह्रालोतिर बगाए। मरुतहरूसँगै आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। शत्रुसित रिस देखाउने, खुसी भएर युद्धमा खट्ने रे सत्प्रतिका पालक इन्द्रदेव धेरैतिरबाट आन गरिन्छन्।
उनले हाम्रा वीरहरूलाई साथमा लिएर वृत्रको नाश गरून् रे सूर्यदेवलाई प्रकट गरून्। मरुतहरूसँगै आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। सहायक मरुतहरूले इन्द्रदेवलाई युद्धमा उत्तेजित गराए। प्रजाहरूले आफ्नो रक्षाका निम्ति वीर मरुतगणलाई रक्षक बनाए। इन्द्रदेवले एक्लै सम्पूर्ण शेष कर्मका नेता हुन्। मरुतहरूसँगै आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। विशाल युद्धमा बलशाली वीरहरूले इन्द्रदेवलाई धन र रक्षाका निम्ति बोलाउँछन्। उनी इन्द्रदेवले ज्ञान अन्धकारबाट प्रकाश प्राप्त गरे। मरुतहरूसँगै आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। इन्द्रदेव बायाँ हातले हिंसक शत्रुलाई रोक्दछन् रे दाहिने हातले याजकहरूको हवि ग्रहण गर्दछन्। इन्द्रदेव स्तुतिले प्रसन्न भएपछि याजकहरूलाई धन दिन्छन्। मरुतहरूसँग आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। इन्द्रदेव मरुतहरूको सहयोगले रथद्वारा धन प्रदान गर्दछन् भन्ने कुरो सारा प्रजाहरूले जानेका छन्। इन्द्रदेव आफ्ना सामर्थ्यले निन्दनीय शत्रुलाई पराजित गर्दछन्। मरुतहरूसँग आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। धेरैतिरबाट बोलाइने इन्द्रदेव आफ्ना युद्धमा जाँदाखेरि योद्धाहरूका छोरा नाति विजयका लागि प्रयत्नशील हुन्छन्। मरुतहरूसँग आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। वज्रधारी, दुष्टनाशक, विकराल, पराक्रमी, शस्त्र ज्ञान धाराहरूले युक्त, सयौं किसिमका नीतिले युक्त, प्रकाशवान सोम जस्तै पूज्य इन्द्रदेवको सामर्थ्य पाँचै वर्गका मानिसका लागि हितकारी छ। मरुतहरूसँग आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। अत्यन्त तीव्र गर्जना गर्ने इन्द्रदेवको वज्रे द्युलोकका सूर्यदेवको जस्तै तेजले सम्पन्न छ। स्तुति गरेपछि इन्द्रदेव उनीलाई सुख रे धन आदि दिएर सन्तोष गराउँछन्। मरुतहरूसँग आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। इन्द्रदेवको प्रशंसनीय बलले आकाश र पृथ्वी दुवै लोकलाई सबैतिरबाट निरन्तर पोषण गरिरहेको छ। यज्ञ आदि कर्मबाट उनी हर्षित हुन् रे हाम्रो दुःख हटाउन्। मरुतहरूसँग आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। इन्द्रदेवसँगै बल कति छ भनेर परवर्ती भएका देव दानी मनुष्य रे जसले थाहा पाउन सक्दैनन्। उनी इन्द्रदेव आफ्ना तेजस्वी सामर्थ्यले पृथ्वी र द्युलोकभन्दा महान छन्। मरुतहरूसँग आउने त्यस्ता इन्द्रदेवले हाम्रो रक्षा गरून्। रोहित रे श्याम वर्णका अश्वहरू उत्तम तेजस्वी आभूषणहरूले सुशोभित इन्द्रदेवका रथमा नारी रे प्रसन्नतापूर्वक गर्जना गर्दै दगुर्दछन्। इन्द्रदेवले वृजश्वलाई ऐश्वर्य प्रदान गर्दछन्। मानवीय प्रजा पनि धनका निम्ति निवेदन गर्दै देखिन्छन्। हे इन्द्रदेव, ऋजाश्व, अम्बरीश, सहदेव, भयमान रे सुरातस आदि वर्षागिरका पुत्रहरू ऋषिहरूका नजिकै बसेर तिमी जस्ता शक्तिशालीलाई प्रसिद्ध स्तोत्र गाउँछन्। धेरैतिरबाट बोलाइने इन्द्रदेवले आफ्ना सहायक मरुतगणसित मिलेर पृथ्वीमा भएका दुष्ट रे हिंस्रक शत्रुलाई तीक्ष्ण वज्रले प्रहार गरेर निर्मूल गराए। त्यसपछि तिनी उत्तम वज्रधारी श्वेत वस्त्र रे अहंकारले विभूषित इन्द्रले मरुतगणका सहयोगले भूमि जिते। उनले जलशून्य प्राप्त गरे रे सूर्य पनि प्राप्त गरे। इन्द्रदेव प्रत्येक दिन हाम्रा लागि प्रेरक उपदेशक हुन्। कपट त्यागेर हामी उनलाई अन्न आदि अर्पित गरौँ। मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे ध्यो हाम्रो यो निवेदन अनुमोदन गरून्। सूक्त 101। हे ऋत्विकगण, मान इन्द्रदेवलाई हविष्यान्न दिएर अर्चना गर। ऋषिहरूका सहायताले गर्भिणी स्त्रीहरूसँगै कृष्णासुरको वध गर्ने, दाहिने हातमा वज्र धारण गर्ने, मरुतगणको सेनासँग रहने शक्ति सम्पन्न इन्द्रदेवलाई आफ्नो संरक्षणको कामना गर्ने हामी यजमान मित्र भावले आह्वान गर्दछौँ। इन्द्रदेवले सर्वप्रथम वृत्रासुरको गर्दन काटे, त्यसपछि धर्मका नियम विरोधी विप्रुको वध गरे रे प्रजाको शोषण गर्ने शम्बर एवं शोषण नामका दुई दैत्यको वध गरे। यस किसिमले दैत्य नाश गर्ने उनै इन्द्रदेव हुन्। मित्रताका लागि मरुतका सहयोगी यस्ता इन्द्रदेवलाई हामी आह्वान गर्दछौँ। इन्द्रदेवका सामर्थ्य शक्तिले स्वर्गलोक, भूलोक, वरुण, सूर्य, सरिताहरू आफआफ्ना व्रत नियममा आबद्ध छन्।
मरुतहरूको सहयोगले लिने उनै इन्द्रदेवलाई बलियो मैत्री भावका निम्ति हामी आह्वान गर्दछौँ। इन्द्रदेव गाई र अश्वका रक्षक प्रत्येक कार्यमा स्थिर भएर प्रशंसित र विधिपूर्वक सोमयुक्त यज्ञ कर्म विमुख शत्रुहरूका नाशक हुन्। मरुतहरूका साथै उनै इन्द्रदेवलाई हामी मित्रताका लागि आह्वान गर्दछौँ। विश्वका अधिपति, सम्पूर्ण गतिमान प्राणीहरूका स्वामी, ब्रह्म ज्ञानको खोजीमा लागेका ज्ञानीहरूलाई सर्वश्रेष्ठ गाई उपलब्ध गराउने नीच दुष्टका सारक इन्द्रदेवलाई मरुतगणका साथमा मैत्री स्थित रहोस् भनेर हामी आह्वान गर्दछौँ। इन्द्रदेवलाई शूरवीर र भीरु दुई खालका मानिसहरूले सहयोग पाउनका लागि बोलाउँछन्। उनलाई सङ्ग्राममा विजयी र पलायनकर्ता दुवै किसिमकाले बोलाउँछन्, जसका पराक्रम शक्तिमा सारा संसार नै अडिएको छ। त्यस्ता इन्द्रदेवलाई मरुतहरूका साथै हामी मित्रताका लागि आह्वान गर्दछौँ। विवेक सम्पन्न रुद्रपुत्री मरुतहरूका दिशाको अनुसरण गर्ने मरुतहरूले उषादेवीका सामञ्जस्यले आफ्नो तेज अझ विस्तृत एवं प्रसिद्ध गराउने प्रख्यात इन्द्रदेवलाई मानिसहरू अर्चना गर्दछन्। इन्द्रदेवको स्तुति मानिसहरूका ज्ञान सम्पन्न वाणीले गर्दछ। त्यस्ता इन्द्रदेवलाई मरुतहरूका साथै हामी मित्रता वृद्धिका लागि आह्वान गर्दछौँ। हे मरुतहरूका साथमा रहने युक्त इन्द्रदेव, तिमी सर्वश्रेष्ठ दिव्य लोक वा झन्डिएर रहेको अन्तरिक्ष लोक जहाँसुकै आनन्ददायक हुन्छौ, हाम्रा यस यज्ञ स्थलमा जति सक्दो चाँडै आइदेऊ। हे श्रेष्ठ ऐश्वर्यशाली इन्द्रदेव, तिम्रा कृपाको आशा गर्ने हामी तिम्रा निमित्त आहुति प्रदान गर्दछौँ। हे कार्यकुशल इन्द्रदेव, हामी तिम्रै निमित्त सोमरस तयार गर्दछौँ। हे स्तोत्रबाट प्राप्त गर्न सकिने इन्द्रदेव, हामी तिम्रै लागि हवि प्रदान गर्दछौँ। हे ऐश्वर्यले सम्पन्न इन्द्रदेव, मरुतगणका साथै यस यज्ञमा आएर विराजमान भइदेऊ रे सोमपानले आनन्द होऊ। हे इन्द्रदेव, अश्वका साथै प्रसन्नता प्राप्त गर, मुखबाट सुखद ध्वनि गर। हे असल मुकुट धारण गर्ने इन्द्रदेव, रथ तान्ने घोडाले तिमीलाई हामी समक्ष ल्याइदिउन्। हे आशा पूरा गराउने इन्द्रदेव, तिमी हाम्रो आहुति आदरका साथ ग्रहण गर। मरुतगणका स्तुतिले प्रशंसित शत्रु संहारक इन्द्रदेवबाट हामी संरक्षित छौँ। हामीलाई उनीका सहायताबाट अन्न प्राप्त होस्। त्यसैले मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे दिव्य लोक सबैले हामीलाई सहयोग प्रदान गरून्। सूक्त 102। हे महान यशस्वी इन्द्रदेव, तिमी शत्रुलाई पराजित गरेर उन्नति गर्दछौ। हामी उत्तम स्तोत्रले तिम्रो स्तुति गर्दछौँ। उत्साहित देवताहरू आफ्नो धनवृद्धि रे रक्षा प्राप्त गर्नका लागि तिमीलाई प्रसन्न गराउँछन्। इन्द्रदेवका कामको कीर्तिलाई सातै नदीहरूले धारण गरेका छन् रे उनको सुन्दर रूप पृथ्वी, अन्तरिक्ष र स्वर्गलोकले धारण गर्दछन्। हे इन्द्रदेव, तिम्रा तेजले प्रकाशित सूर्य रे चन्द्रमा प्राणीलाई श्रद्धायुक्त ज्ञान एवं आलोक प्रदान गर्दछन् रे आफ्नै नियममा घुमिरहन्छन्। हे वैभवशाली इन्द्रदेव, तिमी हाम्रा विभिन्न प्रकारका प्रार्थनाहरूले प्रसन्न हौ। तिम्रो विजय रथ सेनाले युक्त भएर आइलागेका सङ्ग्राममा देखेपछि हामी आनन्दित हुन्छौँ। उसै रथलाई हाम्रो विजयका लागि तिमी प्रेरित गर। हे ऐश्वर्यशाली इन्द्रदेव, हामीलाई सुख प्रदान गर। हे ऐश्वर्यशाली इन्द्रदेव, तिम्रा सहयोगले नजिकका शत्रुमाथि हामी विजय गरौँ। तिमी प्रत्येक सङ्ग्राममा हाम्रा पक्षको सुरक्षा गर, शत्रुको सामर्थ्य क्षीण गराऊ रे प्राप्त गरेको धन निर्विघ्न रूपले हामी उपभोग गर्न सकौँ। हे धनको रक्षा गर्ने इन्द्रदेव, तिम्रो आन रे स्तुति गर्ने अनेकौं मानिसहरू छन्। त्यसैले सम्पत्ति प्रदान गर्नका लागि तिमी केवल हाम्रै रथमा आएर विराजमान हौ। तिम्रो स्थिर मन हामीलाई विजय बनाउन पूर्ण सक्षम होस्। इन्द्रदेवका बलशाली भुजाहरू गाई जित्नका लागि सक्षम छन्। पराक्रमी इन्द्रदेव प्रत्येक कर्मका लागि संरक्षण साधनले सम्पन्न छन्। इन्द्रदेव अनन्त शक्तियुक्त, सङ्घर्षशील, अतुलनीय पराक्रमका प्रतिमूर्ति हुन्।
त्यसैले धनको कामना गर्नेहरू उनलाई नै आह्वान गर्दछन्। हे ऐश्वर्यशाली इन्द्रदेव, तिम्रो कीर्ति मनुष्यको भन्दा सयौं वा हजारौं गुणा बढी छ। मानिसहरूको विशाल प्रार्थनाले अनन्त शक्ति सम्पन्न इन्द्रदेवको महिमा प्रकट गर्दछ। हे कठोर किलाहरू भत्काउने इन्द्रदेव, तिमी वत्रलाई हनन गर्ने सक्षम छौ। हे मनुष्यका संरक्षक इन्द्रदेव, तिमी तीन लोकमा सूर्य, अग्नि र विद्युत गरी तिनै रूपमा स्थित छौ। आफ्ना शक्ति सामर्थ्यले तीन भूमि, तीन तेज रे यी सबै लोकलाई सञ्चालित गरिरहेका छौ। तिमी उत्पत्ति कालदेखि नै शत्रु रहित छौ। हे देवताहरूमा सर्वश्रेष्ठ नेताका रूपमा रहेका इन्द्रदेव, तिमीलाई हामी आह्वान गर्छौँ। तिमी युद्धमा शत्रुलाई पराजित गरी अति क्रोधयुक्त शत्रुलाई पछिल्लोतिर घन्च्याड। यसै गरी आफ्नो कलायुक्त रथ सधैँ अगाडि राख। हे धनवान इन्द्रदेव, तिमी शत्रुहरूमाथि विजय हुन्छौ। त्यसरी प्राप्त गरेको धन आफूमा मात्र सीमित राख्दैनौ। साना ठुला सबै युद्धमा आफ्नो संरक्षणका लागि योद्धाहरू इन्द्रदेवलाई बोलाउँछन्। त्यसैले हामीलाई उचित मार्गदर्शन गराऊ। हे इन्द्रदेव, तिमी सधैँ हाम्रा पक्षका अधिवक्ता हो। हामी पनि द्वेषपूर्ण व्यवहार नगरिकन भएर अन्न आदि प्राप्त गरौँ। त्यसैले मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे दिव्यलोक सबैले हामीलाई वैभव रे सम्पत्ति प्रदान गरून्। सूक्त 103। हे इन्द्रदेव, तिम्रो पराक्रम शक्तिलाई नयाँ खालका विद्वानहरूले उहिलेदेखि नै धारण गरेका छन्। तिमी शत्रुलाई पराजित गर्ने क्रमका सक्षम छौ भन्ने ती विद्वानहरूले मानेका छन्। भूलोकमा अग्नि रूपमा रे स्वर्गलोकमा सूर्यको प्रकाशका रूपमा गरी तिम्रा रूपका दुई धाराहरू छन्। युद्धस्थलमा विपरीत दिशाबाट आइरहेको झण्डा झैँ यी दुवै धाराहरू अन्तरिक्ष लोकमा परस्परमा एकजुट हुन्छन्। इन्द्रदेवले पृथ्वीलाई धारण गरे रे त्यसलाई विस्तार गराई। नदीको प्रवाह रोक्ने ऐ, रोहिण रे वंश आदि नाम भएका दैत्यहरूलाई इन्द्रदेवले वज्र रूपी तीक्ष्ण शक्तिधाराले संहार गरे। त्यसपछि मात्रै रोकेको जलधारा फेरि प्रवाहित भयो। विद्युत जस्तै तीक्ष्ण धार भएका आयुधहरूले युक्त भएर आत्मविश्वासका साथै इन्द्रदेव दस्युको नगर ध्वस्त गर्दछन् रे निर्विघ्न भएर विचरण गर्दछन्। हे ज्ञान सम्पन्न वज्रधारी इन्द्रदेव, स्तोत्रका शत्रुमाथि पनि अस्त्र प्रहार गर्दै आर्यहरूको बल रे कीर्ति बढाऊ। शक्तिको पुत्ररूपी वज्र धारण गरेपछि इन्द्रदेवले शत्रु संहार गर्ने क्षेत्रमा अगाडि बढेर मगुवा भन्ने नाम कमाई। त्यो प्रशंसनीय नाम उनले युगौं युगसम्म धारण गरे। इन्द्रदेवले आफ्ना सामर्थ्यले गाई, अश्व, औषधि, जल र वनहरू प्राप्त गरे। त्यसैले हे मनुष्यहरू, इन्द्रदेवका यी अत्यन्त पराक्रमपूर्ण कार्यहरूलाई हेर रे तिनका अद्भुत शक्तिप्रति आत्मविश्वास जगाऊ। शक्तिशाली इन्द्रदेवले लालची, दुष्ट लुटारहरूबाट धन एकत्रित गरे। यज्ञ कर्मरहित राक्षसी वृत्ति भएका दैत्यको त्यस्तो धन उनी ज्ञानीहरूलाई हस्तान्तरण गर्दछन्। त्यसो गरेपछि ती ज्ञानीहरू सम्मानित हुन्छन्। यस्तो असल काम सम्पन्न गर्ने महान दाता रे सत्यको बलयुक्त इन्द्रदेवका लागि हामी सोम तयार गरौँ। हे इन्द्रदेव, सुतेका व्रतमाथि तिमीले वज्रको प्रहार गरेर जगायो, त्यसपछि उसलाई युद्धमा पराजित गरायो। वास्तवमा यो तिम्रो परम शौर्य हो। यस्तै काममा तिमी परम आनन्दित भएको देखेर सबै देवता रे उनका पत्नीहरूले अति हर्षको अनुभव गरे। हे इन्द्रदेव, तिमीले सुष्ण, पिप्रू रे वज्रको वध गरेर सम्बासुरका किलाहरू ध्वस्त पार्दा मित्र, वरुण, अदिति, सिन्धु, पृथ्वी रे दिव्य लोकले हाम्रो उत्साह बढाउन्। सूक्त 104। हे इन्द्रदेव, तिम्रो लागि असल ठाउँको व्यवस्था हामीले गरेका छौँ। रथबाहक अश्वबन्धनबाट मुक्त भएपछि हिलिन्छन्। तिनै घोडामा रात दिन दगुर्दै यज्ञस्थलमा आएर निर्धारित आसनमा विराजमान हौ। सुरक्षाका भावले प्रेरित भएर आफ्ना नजिकै आएका मानिसहरूलाई इन्द्रदेवले तुरन्तै उत्तम मार्गदर्शन गराए। देवशक्तिले दुष्कर्मीहरूको क्रोधी भावना समाप्त गरून्। यज्ञ कार्य पूरा गर्नका निम्ति वरण गरिने इन्द्रदेवलाई उनीहरू हाम्रा।
यज्ञस्थलमा आउने प्रेरणा दिउन्। कुहिएको अनुरूपी कुयौ राक्षसले धनको मर्म बुझेर अपहरण गर्दछ। फिँज उठेको पानीको प्रवाह आफ्नो हीन उद्देश्य पूरा गर्नका लागि रोक्दछ। त्यस कुयौ राक्षसका दुई पत्नी सिफा नदीका धारले मरुन्। त्यस कुयौ राक्षसको शक्ति जलको केन्द्रमा लुकेको हुन्छ। अफरत जलबाट यो वीर तेजस्वी बन्ने गर्दछ। अजसी नामकी गुण सम्पन्न रे पुलिस नामकी जाँगरेली यसका दुई वीर पत्नीले पानीका सहायताले कुयौलाई तृप्त गराइरहन्छन्। हे इन्द्रदेव, बाटो चिनेको गाईले आफ्नो गोठ ठम्याए झैँ दुष्टले हाम्रो घर चिनिसके। त्यसैले हे ऐश्वर्यवान इन्द्रदेव, राक्षसी उपद्रवबाट हाम्रो सुरक्षा गर। व्यभिचारी पुरुषले धन अपव्यय गरे झैँ हामीलाई खेर नफाल। हे इन्द्रदेव, हामीलाई सूर्यको प्रकाश रे अन्न उपलब्ध गराऊ। यी दुई पदार्थले कहिले हामीलाई खाँचो नहोस्। सम्पूर्ण प्राणीहरूका लागि कल्याणकारी रे पापरहित मार्ग हामी सधैँ अनुसरण गरौँ। गर्भमा रहेका हाम्रा सन्तानलाई तिमी पीडित नगर। हामीलाई तिम्रा सामर्थ्य शक्तिमा पूरा विश्वास छ। हे शक्ति सम्पन्न अति वन्दनीय इन्द्रदेव, तिमीप्रति हाम्रो अत्यन्त सम्मानित भावना छ। तिम्रा बलप्रति हाम्रो श्रद्धा रहन्छ। हामीलाई वैभव प्राप्तिका लागि प्रेरणा प्रदान गर। धनको कमी भएका ठाउँमा हामीलाई कहिले नछोड। ऐश्वर्य सम्पन्न भएर भोक तिर्खाले पिरोलिएका मानिसहरूलाई हामी खान पिउन दिऊ। हे सर्वसमर्थ ऐश्वर्य सम्पन्न इन्द्रदेव, हाम्रो हिंसा रे त्याग नगर। हाम्रो उचित आहार रे प्रिय पदार्थ नष्ट नगर। गर्भमा रहेका हाम्रा सन्तान रे बालकको अकाल मृत्यु नहोस्। हे सोम मन पराउने इन्द्रदेव, तिमी हाम्रा सम्मुख प्रस्तुत हौ। यहाँ तिम्रा लागि सोम तयार छे। आनन्दपूर्वक पान गरेर आफूलाई तृप्त गराऊ। हामीले आन गर्दा पिताले झैँ प्रार्थना सुनिदिने कृपा गर। सूक्त 105। अन्तरिक्षमा चन्द्रमा रे द्युलोकमा सूर्य दगुर्दैछन्। ती लोकको स्तर सुनौलो धार हुने विद्युतका विषयमा जान्ने योग्य छैन। हे द्युलोक रे भूलोक, हाम्रो भावना बुझ। उद्देश्यपूर्ण कार्य गर्नेहरूले आफ्नो उद्देश्य प्राप्त गर्दछन्। पत्नीले योग्य पति पाउँछे, दुवैले सन्तान प्राप्त गर्दछन्। हे द्युलोक एवं पृथ्वी देवी, तिमी हाम्रो भावना बुझ। हे देवगण, हाम्रो तेज स्वर्गलोकभन्दा निम्न दिशामा जाने कहिले नहोस्। आनन्द प्रदायक सोम बिनाको स्थानमा कहिले हाम्रो निवास नहोस्। हे द्युलोक र भूलोक, हाम्रा यस प्रार्थनाको अभिप्राय तिमीहरू बुझिदेऊ। हामी यहाँ उपस्थित अग्निसित प्राचीन सरल भावरूपी शाश्वत नियमहरू कता हराई, नयाँ कुन पुरुषले पुराना नियम पालन गरेको छ भनी सोध्छौँ। देवदूत अग्निले उत्तर दिउन्, हे पृथ्वी रे द्युलोक, हाम्रा यी महत्त्वपूर्ण जिज्ञासाहरू सुन रे शान्त गराऊ। हे देवताओं, तीन लोकमध्ये तिमीहरूको निवास द्युलोकमा छ। तिमीहरूको ऋत वा सत्य रूप के हो? अनृत वा मायुक्त रूप कहाँ छ? तिमीहरूले सृष्टिकालमा जुन आहुति हाल्यो त्यो खै? द्युलोक रे पृथ्वीले हाम्रो भावना बुझुन्। तिमीहरूको शेष सत्य निर्वाह गर्ने नियम के? वरुणका व्यवस्थाको दृष्टि कुन हो? हामीलाई दुष्टबाट छुटकारा दिलाउने आर्यमा सर्वश्रेष्ठ मार्ग कुन कुन हुन्? हे द्युलोक र पृथ्वी, हाम्रो यस जिज्ञासाको अभिप्राय बुझ। उहिलेको यज्ञमा सोम पेल्दाखेरि हामीले स्तोत्रको पाठ गरेका थियौँ, तर यस बेला मनको अवस्था मांसाले खानका लागि लखेट्दा तिर्खाएका हरिणकै जस्तो भएर पिरोलिएको छ। हे द्यावा रे पृथ्वी देवी, हाम्रो पीर बुझ रे हटाइदेऊ। दुई सोता जस्ता दायाँ बायाँ रहेका कामनाहरूले हामीलाई सताइरहेका छन्। हे सयौं यज्ञ गरेर सत्क्रतु नाम पाएका इन्द्रदेव, मान्डा लगाएको धागो भुसाले खाए झैँ तिम्रो स्तुति गर्नेहरूको मन पनि दुःखले सताइरहेको छ। हे द्यावा रे पृथ्वी देवी, हाम्रो पीर बुझ रे हटाइदेऊ। सूर्यका सप्तरङ्गी किरणहरू जहाँसम्म छन्, हाम्रो नाभि क्षेत्र त्यहीसम्म फैलेको छ। यो कुरा जलका पुत्री त्रितलाई थाहा छ। त्यसैले प्रतियुक्त मैत्री भावका लागि हामी प्रार्थना गर्दछौँ। हे द्यावा पृथ्वी, तिमीहरू हाम्रो प्रार्थनाको अभिप्राय बुझिदेऊ।
वर्षा गराउने शक्तिशाली पाँच देवताहरू विशाल द्युलोकमा रहन्छन्। तिनीहरू देवताहरूमा प्रशंसनीय छन् रे आह्वान गर्न साथै पूजा ग्रहण गर्ने उपस्थित हुन्छन्, त्यहाँ तृप्त हुन्छन् रे जसरी मनसितै इन्द्रियहरू पनि एकाग्र हुन्छन् त्यसरी नै आफ्नो स्थानमा फिर्ता जान्छन्। हे द्युलोक रे पृथ्वी देवी, हाम्रो यो प्रार्थना तिमीहरू बुझिदेऊ। उत्तम पंख भएका यी पक्षी दिव्यलोकका मध्य भागमा रहेका छन्। तिनी व्यापक जलरूपी रात्रिका अन्धकारमा रुमलिएकाहरूलाई प्रकाशको मार्ग प्रशस्त गर्दछन् रे बाँसबाटै जोगाउँछन्। हे द्यावा रे पृथ्वी देवी, हाम्रा यस प्रार्थनामा ध्यान देऊ। हे देवताहरू, नवीन स्तोत्रहरू प्रशंसनीय, गाउने योग्य रे कल्याणकारक छन्। नदीले ऋतु अनुसार चलनका लागि प्रेरणा दिन्छन्। सूर्यदेवले त्यसको सन्देश दिन्छन्। हे द्यावा रे पृथ्वी देवी, हाम्रा प्रार्थनाको अभिप्राय बुझ। हे अग्निदेव, देवताहरूसित तिम्रो आफन्त भाव प्रशंसनीय छे। तिमी विशेष ज्ञानले सम्पन्न छौ रे मनुष्य झैँ हाम्रो यज्ञमा आऊ। यहाँ आएर देवताहरूलाई हाम्रा यज्ञमा बोलाऊ। हे द्यावा रे पृथ्वी देवी, हाम्रा प्रार्थनाको अभिप्राय बुझ। मनुष्य झैँ यज्ञमा विराजमान ज्ञानी होता रे देवताहरूमा विशेष ज्ञान सम्पन्न अग्निदेवले देवताहरूका लागि अवसान पुर्याउँछन्। हे द्युलोक र पृथ्वी देवी, हाम्रा जिज्ञासाको अभिप्राय बुझ। मनुष्य झैँ यज्ञमा विराजमान ज्ञानी होता रे देवताहरूमा विशेष ज्ञान सम्पन्न अग्निदेवले देवताहरूका लागि अवसान पुर्याउँछन्। हे द्युलोक र पृथ्वी देवी, हाम्रा जिज्ञासाको अभिप्राय बुझ। वरुणदेवले मन्त्ररूपी स्तोत्रको रचना गर्दछन्। हामी स्तुति मन्त्रले मार्गदर्शक प्रभुको प्रार्थना गर्दछौँ। उनले हृदयबाट सद्बुद्धि प्रकट गराउँछन्।